सो ठिकै छ, आजको हामी क्लास सुरु गरौँ है त। अनि आजको क्लासमा हामीले के के कुरा कभर गरिन्छ भन्दाखेरि अस्ति हामीले सिक्वलाइज भनेको के रहेछ, ORM भनेको के रहेछ भन्ने कुरा हामीले डिस्कसन गऱ्यो है त। त्यसलाई मैले सर्टमा रिभाइज गरिदिइहालेँ अस्तिको क्लास। सो बेसिकली ORM भनेको चाहिँ के रहेछ भन्दाखेरि ORM भनेको चाहिँ एउटा कुनै प्याकेज र टुल्स रहेछ है त। त्यो प्याकेज र टुलले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो पहिला पहिला र क्वेरी हान्दाखेरि प्रब्लम थियो, जस्तै के के प्रब्लम थियो भन्दाखेरि फर्स्ट प्रब्लम भनेको एउटा तपाईँको सिन्ट्याक्स तपाईँले र क्वेरीको एकदम याद गर्नु पर्यो है त, एकदम सेन्सिटिभ हुन्छ। तपाईँले त्यो सिन्ट्याक्स पुरै रट्टा हान्नु पर्यो र कसरी हुन्छ त्यो याद गर्नु पर्यो है त। तपाईँको सिन्ट्याक्समा कहीँनिर केही मिस्टेक हुने बित्तिकै तपाईँको चाहिँ लाइक होल त्यो क्वेरीको एक्जिक्युसनै फेल हुन्छ है त। सो तपाईँको फर्स्ट मिस्टेक भनेको चाहिँ र क्वेरीमा त्यो थियो, तपाईँले त्यो क्वेरीहरू चाहिँ याद गर्नु पर्यो है त। अनि त्यस्तै गरी हाम्रो सेकेन्ड प्रब्लम र क्वेरीमा के थियो भन्दाखेरि तपाईँको र क्वेरीहरू चाहिँ अलिकति सेक्योर हुँदैन है त, यो चाहिँ अलिकति अनसेक्योर हुन्छ बाई डिफल्ट जहिले पनि र क्वेरीहरू। सो त्यो तपाईँको सेकेन्ड प्रब्लम भनेको चाहिँ सेक्युरिटीको प्रब्लम हाम्रो थियो है त। सो यो प्रब्लमको दुइटाको सोल्युसन के गर्यो भन्दाखेरि मान्छेहरूले चाहिँ ORM भन्ने कन्सेप्ट निकाल्यो, जुन ORM भन्ने कन्सेप्ट इम्प्लिमेन्टेसन भएर चाहिँ एउटा प्याकेज बनेको हुन्छ, लाइक हाम्रो सिक्वलाइज प्रिज्मा मङ्गुज भन्ने छ। सो यो प्याकेजहरूलाई चाहिँ हामीले ORM packages भनिन्छ है त। सो यो प्याकेजहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि अब हाम्रो जुन र क्वेरीमा प्रब्लम थियो, जस्तो कि एउटा फर्स्ट प्रब्लम चाहिँ सेक्युरिटीको थियो, उसले त्यो पनि फिक्स गरिदिन्छ बाई डिफल्ट। अनि तपाईँको जुन र क्वेरी हामीले याद गरिरहनु पर्थ्यो त्यो कुरा चाहिँ अब हामीले याद गर्नु पर्दैन है त। सो तपाईँको सिक्वलाइजले तपाईँको त्यो जम्मै कुरा चाहिँ अब के गर्यो त फिक्स गरिदियो। अरू सिक्वलाइज र इन्डाइरेक्टली हाम्रो ORMले चाहिँ त्यो कुरा जम्मै फिक्स गरिदिन्छ है त। सो अहिलेको मार्केटको सिनारीमा चाहिँ तपाईँको मान्छेले र क्वेरीहरू पनि हानेको चाहिँ एकदम रेयर देख्नुहुन्छ है त। साउन्ड काटेर आउँछ हल्का भन्नुभएको छ र काटेर आइरहेछ। त्यो साउन्ड क्लियर आएको छ नि है कि छैन?
क्लियर छ, क्लियर।
ठिक छ, क्लियर छ भने कन्टिन्यू गरौँ है त। सर तपाईँको मार्केटमा डिमान्ड भनेको पनि मान्छेहरू चाहिँ प्रायः र क्वेरी हान्दैन या र क्वेरी तपाईँको भर्नरेबल हुन्छ SQL इन्जेक्सनलाई। सो मान्छेहरू चाहिँ प्रायः ORM टुलहरू चाहिँ युज गर्छ है त। सो यो कोर्समा हामीले युज गर्ने ORM भनेको चाहिँ सिक्वलाइज भन्ने है त। सो त्यतिसम्म हामीले अस्ति हेरेको थियौँ। जस्तै हामीले के हेरेको थियो भन्दाखेरि हाम्रो जति पनि हाम्रो डेटाबेस सम्बन्धित कोडहरू हुन्छ है त, डेटाबेससँग सम्बन्धित भनेको डेटाबेसलाई कनेक्सन गर्ने कोड अनि डेटाबेसमा टेबल बनाउने जति पनि हाम्रो कोडहरू हुन्छ त्यो कोडहरू चाहिँ हामीले मोडल भन्ने फोल्डरमा हाल्छौँ भनेर हामीले थाहा छ है त, हामीले पढेको छौँ। सो हामीले यहाँ के गर्यो भन्दाखेरि हामीले मोडल भन्ने फोल्डरभित्र एउटा इन्डेक्स भन्ने फाइल बनाएर चाहिँ हाम्रो डेटाबेस कनेक्सन गर्ने कोड चाहिँ हामी यहाँनिर हान्दै थियौँ है त। अनि त्यो कोड हान्ने अन्तर्गत हामीले के गर्यो भन्दाखेरि यहाँनिर नि जस्तो सिक्वलाइज भन्ने प्याकेज हामीले ORM यो युज गर्यो, यसलाई रिक्वायर गर्यो है त। यो प्याकेज तपाईँले एउटा कुरा ध्यान दिनु पर्यो है, अस्ति नै मैले यो क्लासमा सायद भनेको छ छैन है त। तपाईँको दुई तरिकाबाट तपाईँको रिक्वायर गर्न मिल्छ है त, अनि एक्सपोर्ट गर्न मिल्छ है त। फर्स्ट तरिका भनेको तपाईँले यसरी रिक्वायर भन्ने यो फङ्सन युज गरेर चाहिँ कुन प्याकेज रिक्वायर गर्ने त्यो यसरी गरेको तपाईँले देख्नुहुन्छ अहिले काहीँ काहीँ। अनि तपाईँले काहीँ काहीँ के पनि देख्नुहुन्छ भन्दाखेरि यो गरेको पनि देख्नुहुन्छ है त। सो यो कुरामा चाहिँ कन्फ्युजन नहुनु है त, दुइटालाई गर्ने काम भनेको सेम हो, दुइटाले सेम काम गर्छ। अब डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि यसको फर्मेट है त। जस्तै माथिको तपाईँको यसलाई के भन्छ भन्दाखेरि CGS भन्छ, यो CGS स्ट्यान्डर्डमा लेखेको कोड भन्छ है त। CGS भनेको चाहिँ कमन GS है त। यो तपाईँको त्यो मैले कमन GS फर्मेटमा चाहिँ यो कोड लेखिरहेको छु, यसरी मैले गरिरहेको छु। अनि तलको भनेको चाहिँ ES भन्छ है त, ECMA script. So यो चाहिँ तपाईँको लागि सेम कुरा हो, बट यो चाहिँ हामीले कोडिङ फर्मेट के छ भन्दाखेरि यो चाहिँ ECMA स्क्रिप्टमा छ है त। सो त्यस्तै गरेर तपाईँ के पनि देख्नुहुन्छ भन्दाखेरि जस्तो मलाई यो घर भन्ने यो जुन मेरो यहाँ एउटा अब्जेक्ट बनेको छ, यसलाई मैले त्यो एक्सपोर्ट गर्नु पऱ्यो भने तपाईँले काहीँ काहीँ यस्तो देख्नुहुन्छ, मोजुल डट एक्सपोर्ट युज गरेको देख्नुहुन्छ, काहीँ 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 के देख्नुहुन्छ यस्तो युज गरेको देख्नुहुन्छ है त। सो यसमा पनि तपाईँहरू कन्फ्युजन नहुनु है त।
यदि तपाईँको प्रोजेक्टमा तपाईँले एउटा फलो गर्नु पऱ्यो त जुनै भए पनि, नोड जेएसमा चाहिँ पपुलर भनेको चाहिँ कमन जेएस पपुलर छ यस्तो नोडमा है त। बट तपाईँ त्यो रियाक्ट जेएस भ्यूतिर जानुभयो भने के छ भन्दाखेरि त्यसमा चाहिँ इक्मा स्क्रिप्ट यस्तो पपुलर छ। यस्तो तरिकाबाट चाहिँ तपाईँको कुनै पनि प्याकेजलाई चाहिँ इम्पोर्ट गरेको हुन्छ है त, यस्तो गरेको भन्नु है त माथिको जस्तो। बट तपाईँको ब्याक एन्ड नोडमा आउँदाखेरि चाहिँ प्रायोरिटी चाहिँ मान्छेले यस्तोलाई दिन्छ है त, कमन जेएसलाई यसभन्दा। सो तपाईँको यहाँ तल भनेको पनि सेम हो। तपाईँको कमन जेएसमा रिक्वायर गर्नु पऱ्यो भने, इम्पोर्ट गर्नु पऱ्यो भने यसरी गर्ने सिन्ट्याक्स, एक्सपोर्ट गर्नु पऱ्यो भने मोजुल डट एक्सपोर्ट हान्ने है त। बट तपाईँले इक्मा स्क्रिप्टमा गर्नुभयो भने के हुन्छ, यसमा चाहिँ इम्पोर्ट गर्ने कोड यो, एक्सपोर्ट गर्ने यो है त। सो यसमा चाहिँ कन्फ्युजन नहुनु, तपाईँले रियाक्टको प्रोजेक्ट उठाएर हेर्नुभयो भने तपाईँको त्यसमा चाहिँ एक्सपोर्ट यसरी गरेको हुन्छ, इम्पोर्ट यसरी गरेको हुन्छ। किन भन्दाखेरि तपाईँको रियाक्ट भ्यूहरूमा चाहिँ प्रायः कन्भेन्सन के छ, कन्भेन्सन भनेको धेरै मान्छेले फलो गर्ने है त, एउटा स्ट्यान्डर्ड जस्तो। डिफ्याक्टो कन्भेन्सन के छ भन्दाखेरि प्रायःले चाहिँ इक्मा स्क्रिप्ट युज गर्ने, इक्मा स्क्रिप्टको सिन्ट्याक्स युज गर्ने भन्ने छ है त। सो जुन अन्तर्गत चाहिँ तपाईँको यस्तो तरिकाबाट चाहिँ गरेको देख्नुहुन्छ। नोडमा चाहिँ प्रायोरिटी गरेर दिन्छ, यस्तोलाई दिन्छ है त। सो यो कोर्समा हामीले गर्ने भनेको चाहिँ यो यसरी हो है त, यसरी हामीले यसरी गरिँदैन है त। यसमा चाहिँ कन्फ्युजन नहुनु है। दुइटैको काम भनेको सेम हो, बट लेख्ने तरिका चाहिँ डिफ्रेन्ट हो है त। अनि हामीले के गर्यो, सिक्वलाइज भन्ने प्याकेजबाट हामीलाई केही कुरा आइरहेको छ है त। लाइक तपाईँको सिक्वलाइज भन्ने प्याकेज चाहिँ भनौँ एउटा सुटकेस छ है त, सुटकेस हो है त। तपाईँको सुटकेसमा के छ भन्दाखेरि, जस्तो सुटकेस भन्दा पनि के मानौँ भन्दा एउटा रियल वर्ल्ड इक्जाम्पल, अब फर्स्ट एड बक्स हामीलाई थाहा छ है त। सिक्वलाइज भन्ने प्याकेज चाहिँ के हो त, फर्स्ट एड बक्स हो है त। फर्स्ट एड बक्समा के के हुन्छ त, हाम्रो ब्यान्डेज होला, ट्याब्लेट होला, डिटोल होला, साबुन होला, अनेक थरीको के के हाम्रो मेडिसिनहरू हुन्छ नि त। र यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि त्यो फर्स्ट एड बक्सबाट चाहिँ मैले दुईवटा कुरा मात्र निकालेँ क्या, एउटा सिक्वलाइज अनि डेटा टाइप मात्र निकालेँ। अब तपाईँलाई जम्मै निकाल्न मन छ भने चाहिँ त्यहाँ कसरी गर्ने, यसरी गर्ने। तपाईँको सिक्वलाइज भन्ने भ्यारिएबलमा चाहिँ यहाँ जे जे उसले पठाइरहेछ त्यो फर्स्ट एड बक्समा जे छ जम्मै आएर यहाँ बस्यो क्या। अब यस्तो गर्दा प्रब्लम के हुन्छ भन्दाखेरि नि यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले कहीँनिर भात खान जानुभएको थियो बिहेमा, अनि बिहेमा तपाईँलाई भात, सरी तपाईँलाई भात भन्दा पनि कहीँ बिहेमा भोज खान जानुभयो, अनि तपाईँले के गर्नुभयो भन्दाखेरि आफ्नो थालमा चाहिँ त्यहाँ भोजमा भयो चाहिँ जम्मै खाना हाल्नुभयो जस्तो है त। यो चाहिँ तपाईँले खाने नखाने भन्ने थाहा छैन है त, तपाईँलाई त्यो बोडीमा छिर्छ छिर्दैन त्यो खानेकुरा तपाईँलाई त्यो बारे अन्दाज छैन है त। जस्तो तपाईँले के गरिदिनु भयो भन्दाखेरि बिहेमा जति दिएको छ हानिदिउँ न भनेर जम्मै तपाईँले हाल्नुभयो त्यो थालमा। सो यहाँ भनेको पनि त्यही हो है त। तपाईँले प्रोजेक्टमा यहाँ उसले जति दिएको हुन्छ जम्मै कुरा युज नगर्न सक्नुहुन्छ है त। सो यसरी के हुन्छ तपाईँको चाहिँ पर्फर्मेन्स इस्यु हुन्छ है त। जति खाने त्यति मात्र निकाल्ने हो है त बिहेमा पनि। सो हामीले बिहेमा के के खाने हो त्यो मात्र त्यहाँबाट निकाल्ने हो है त। अहिले भने कि हामीले यो मात्र खाने हो है। सो यहाँनिर दुईवटा कुरा के हो भन्ने आउँछ। सो फर्स्टको सिक्वलाइज भनेको चाहिँ क्लास हो है त। हामीले क्लासको बारेमा अस्ति नक्सासँग कम्पेयर गरेको थियो, यो चाहिँ नक्सा जस्तो हो है त। तपाईँले नक्साबाट घर बनाउने हो, हामीले यहाँ गरेको भनेको चाहिँ एक कपी घर बनाएको छ है त। सो यसलाई घर भन्ने भ्यारिएबलमा राख्नुभन्दा पनि के गरौँ, यसलाई सिक्वलाइज भन्ने भ्यारिएबल अरू समथिङ कुनै भ्यारिएबलमा राख्दा भयो है त। यो कुरालाई चाहिँ प्रायःले मान्छेले चाहिँ स्मल सिक्वलाइजमा यसलाई राखेको हुन्छ है त। यो भ्यारिएबलको नाम है, त्यो प्याकेजको नाम होइन है त। अब तपाईँले जे नाममा पनि राख्दा हुन्छ, बट प्रायः मान्छेले चाहिँ सिक्वलाइज भन्ने स्मलमा राखेको हुन्छ है त। अब नेक्स्ट हामीले के गर्यो भन्दाखेरि यो सिक्वलाइज भनेको चाहिँ क्लास हो है त। यसले तपाईँको केही डेटाहरू लिन्छ है त। कसरी पनि बुझ्नु भन्दाखेरि यो कोड पढिदिउँ है त, नेपालीमा कसरी पढिदिउँ भन्दाखेरि ला सिक्वलाइज यो लग युजर नेम, यो डेटाबेसको नाम लग, यो डेटाबेसको युजर नेम यो हो, पासवर्ड यो हो, डेटाबेस यहाँ छ, पोर्ट नम्बर यति हो, कनेक्ट हुन खोज भन्छ है तपाईँले। लाइक यो भनेको चाहिँ के गरेको भन्दाखेरि यहाँ फेरि हाने मैले सुरुबाट मैले अस्ति के भनिरहेको थिएँ भन्दाखेरि हामीले अब जति पनि डेटाबेस अपरेसनहरू गरिन्छ हामीले ओआरएमको थ्रुबाट गरिन्छ, यो केसमा हाम्रो सिक्वलाइजको थ्रुबाट गरिन्छ है त। अनि मैले फर्स्टमा अब डेटाबेस कनेक्ट गर्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो, सिक्वलाइजलाई भन्नु पऱ्यो है त, कनेक्ट गरिदिए भनेर। अनि कनेक्ट गर्नको लागि मैले के गर्नु पऱ्यो त, सिक्वलाइजलाई मैले केही डेटाहरू दिनु पऱ्यो, लाइक डेटाबेसको नाम के हो, डेटाबेस कहाँ छ, त्यो जम्मै कुरा मैले उसलाई चाहिँ दिनु पऱ्यो है त। अनि त्यो दिने ठाउँ भनेको चाहिँ यहाँ हो क्या। अब यहाँ के भन्छु, लास्ट सिक्वलाइज फर्स्ट के हो त हाम्रो डेटाबेसको नाम है त। जस्तो मैले डेटाबेसको नाम के भने हा भनेको त। नेक्स्ट भनेको तपाईँको के छ त डेटाबेसको हाम्रो के गरौँ लाइक के दिउँ भन्दाखेरि डेटाबेसको युजर नेम है त। नेक्स्ट भनेको फर्स्ट भनेको डेटाबेसको नाम, सेकेन्ड भनेको डेटाबेसको युजर नेम है त। जस्तो मेरो जहिले पनि माइएसक्यूएलको बाई डिफल्ट युजर नेम के हुन्छ, रुट हुन्छ है त। यो मैले आफ्नै भाषाले हानेको होइन है त, यो तपाईँको बाई डिफल्ट तपाईँको जम्मैकोमा चाहिँ यही हान्नु पऱ्यो तपाईँले, यही हुन्छ माइएसक्यूएलमा। नेक्स्ट भनेको तपाईँले एउटा पासवर्ड दिनु पऱ्यो है त। पासवर्ड के हुन्छ तपाईँको बाई डिफल्ट, यहाँ पनि हेर्दा भए तपाईँको अप्सन आउँछ। तपाईँको फर्स्ट दिनुपर्ने डेटाबेस छ जुन स्ट्रिङमा हुनु पऱ्यो, मेरो के छ स्ट्रिङमा छ है त। नेक्स्ट भनेको युजर नेम दिनु पऱ्यो स्ट्रिङमा, त्यो पनि मेरो रुट हो युजर नेम, यो पनि स्ट्रिङमा छ। थर्ड मैले के दिनु पऱ्यो, पासवर्ड दिनु पऱ्यो है त। अनि पासवर्ड उसले स्ट्रिङ भनेको छ र अनडिफाइन्ड हुनसक्छ भनेको छ है त, अप्सनल छ है त। पासवर्ड चाहिँ हाम्रो जहिले पनि बाई डिफल्ट के हुन्छ, माइएसक्यूएलको पासवर्ड इम्टी हुन्छ है त, केही हुँदैन, त्यसलाई मैले यत्तिकै छोडिदिएँ। अब नेक्स्ट भनेको तपाईँले अप्सन दिनु पऱ्यो है त यहाँनिर। अप्सन भनेको तपाईँको अब्जेक्टमा हुन्छ यसरी। अब यहाँ भनेको चाहिँ के भन्दाखेरि एउटा होस्ट भन्ने कुरा हुन्छ। होस्ट भनेको के भन्दाखेरि तपाईँको डेटाबेस कहाँ छ भन्ने कुरा है त। मेरो डेटाबेस कहाँ छ भन्दाखेरि मेरो डेटाबेस चाहिँ मेरै लोकल मेसिनमा छ भने यसरी। लोकल होस्ट भनेको चाहिँ मेरै कम्प्युटर है त। अब तपाईँले तपाईँको कम्प्युटरलाई जनाउनुपर्छ भने केबाट जनाउने हो त, लोकल होस्टबाट जनाउने हो है त। अब नेक्स्ट तपाईँको यहाँ तपाईँले पोर्ट दिनु पऱ्यो। पोर्ट भनेको 3306, जहिले पनि बाई डिफल्ट पोर्ट नम्बर भनेको तपाईँको 3306 हुन्छ है त। अब नेक्स्ट हाम्रो अझै बाँकी छ एउटा भनेको के हो भन्दाखेरि डाइलेक्ट भन्ने छ। अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा आउँछ है त। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको यहीँनिर है त। सो मैले तपाईँलाई अस्ति के भनेको थिएँ भन्दाखेरि तपाईँको ओआरएम टुल जस्तो पावरफुल हुन्छ कि तपाईँले एउटा ओआरएम टुल युज गरेर जस्तो सिक्वलाइज युज गरेर चाहिँ तपाईँले माइएसक्यूएलसँग पनि कनेक्सन गर्न मिल्छ, पोस्टग्रेस पनि मिल्छ, एसक्यूएल सर्भर, मङ्गोडिबी जम्मै मिल्छ भने है त। अस्ति मैले के भनेको तपाईँले एउटा सिक्वलाइज एउटा ओआरएम टुल आयो भने चाहिँ तपाईँले जम्मै डेटाबेस तपाईँलाई आउँछ भन्दै थिएँ त मैले। सो तपाईँको डाइलेक्ट भन्नेमा चाहिँ तपाईँले के दिने भन्दाखेरि तपाईँले कुन डेटाबेस चाहिँ युज गर्ने भन्ने दिने क्या यहाँ। जस्तो मैले यहाँनिर आएर यसरी अप्सन आयो क्या, तपाईँले जे हाल्नु यति मात्र होइन, एकदम इजी छ यसरी डेटाबेस कनेक्सन गर्न। अब मेरो डेटाबेस के हो त, तपाईँको यहाँ डिफ्रेन्ट अप्सन आउँछ त्यसरी। अब मेरो डेटाबेस के हो त, माइएसक्यूएल, मैले यहाँ माइएसक्यूएल हान्ने है त। अब होइन तपाईँलाई चाहिँ म माइएसक्यूएल युज गर्दिनँ, म चाहिँ पोस्टग्रेस युज गर्छु भन्यो भने के गर्ने त, यहाँ आएर यहाँ हेर्नु त अप्सन के छ, पोस्टग्रेस सिलेक्ट गरिदिने, यति गर्नु पऱ्यो। नेक्स्ट के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले जुन अस्ति माइएसक्यूएल भन्ने प्याकेज हाल्नुभयो यसमा हाम्रो माइएसक्यूएलको लागि, तपाईँलाई पोस्टग्रेसको लागि पोस्टग्रेस भन्ने प्याकेज एनपिएम इन्स्टल पोस्टग्रेस हाल्नु पऱ्यो क्या। यति मात्र डिफ्रेन्स हो क्या तपाईँको। यसरी चाहिँ तपाईँले अब त्यत्रो चिन्ता गर्नु पर्दैन बिहाइन्ड the scene के हुन्छ भन्ने। तपाईँले जस्ट यहाँ दिने कुन डेटाबेस तपाईँलाई युज गर्न मन छ त्यो डेटाबेसको कन्फिगरेसनहरू दिने, सिक्वलाइजले तपाईँको त्योसँग चाहिँ आफै कनेक्ट गरिदिन्छ है त। तपाईँले केही चिन्ता गर्नु परेन। नभए पहिला तपाईँको के हुन्थ्यो भन्दाखेरि पहिला पहिला चाहिँ तपाईँले पुरै त्यो आफै हान्नु पर्थ्यो क्या जम्मै कोड, त्यो कनेक्सनको एउटाको कनेक्सन गर्ने कोड अर्कै हुन्थ्यो, अर्कोको अर्कै हुन्थ्यो म्यानुअली हान्दाखेरि है त। अब बट ओआरएम युज गरेर हान्दाखेरि के हुन्छ, त्यस्तो गाह्रो केही हुन्न। तपाईँले उसलाई डाइलेक्ट भन्नेमा भन्नु पऱ्यो। डाइलेक्ट भनेको तपाईँले कुन टाइपको डेटाबेस चाहिँ युज गर्ने है त यहाँनिर त्यो तपाईँले यहाँ भन्ने, तपाईँले त्यो चुज गर्ने, अनि तपाईँले के गर्नु त्यो डेटाबेस एनपिएम इन्स्टल हानेर इन्स्टल पनि गर्नु पऱ्यो है त। सो हाम्रो यसमा के हो त माइएसक्यूएल हो। सो मैले यहाँ के हेरेँ त माइएसक्यूएल गरेँ है त। सो यो कोड हामी पढौँ है त, के भन्नु यो कोडले के भन्नु भन्दाखेरि लास्ट सिक्वलाइज यो लग डेटाबेसको नाम यो छ, युजर नेम यो छ, पासवर्ड केही छैन, अनि यो डेटाबेस चाहिँ हाम्रो लोकल मेसिनमा छ, यदि पोर्ट नम्बरमा चाहिँ रन भइरहेछ, अनि डेटाबेस चाहिँ हाम्रो माइएसक्यूएल टाइपको हो भनौँ है त। अब उसले के भन्छ भन्दाखेरि हुन्छ म लान्छु भन्छ है त। अनि के गर्छ उसले अब फर्स्टमा चाहिँ युजर नेम र पासवर्डलाई चाहिँ उसले चेक गर्छ यो मिल्यो कि मिलेन भनेर है त यो डेटाबेसको लागि। सो हामीले के गर्नु पर्यो यहाँ चेक गर्नु पऱ्यो है त। जस्तो सिक्वलाइज भन्ने माथिमा चाहिँ अथेन्टिकेट भन्ने आएको हुन्छ। अथेन्टिकेट भनेको के हो त, लाइक अथेन्टिकेसन गर्नु है त। वेदर तपाईँको आइडी पासवर्ड चाहिँ मिल्यो कि मिलेन त्यो कुरा चेक गर्न प्रोसेसलाई हाम्रो के भन्छ त अथेन्टिकेसन भन्छ है त यहाँनिर। सो जस्ट के गरौँ भन्दाखेरि हामी सिक्वलाइजलाई चाहिँ के भन्यौँ, अब हामीले यो भ्यारिएबलमा यो होल्ड भएको छ सिक्वलाइज यो युजर नेम अनि यो पासवर्ड लग अनि अथेन्टिकेट गर भन्नु है त। भन्नाले त्यो ट्राई गर, युजर नेम पासवर्डलाई चाहिँ ट्राई गर भन्नु है त।
अब उसले के गर्छ भन्दाखेरि अब जहिले पनि तपाईँको यदि केही कुरा गर्दाखेरि के हुन्छ कि हुँदैन है त। यदि तपाईँको आइडी पासवर्ड मिल्यो भने युजर नेम पासवर्ड डेटाबेसको अब त के भयो त भयो है त, यदि मिलेन भने के भयो त भएन है त। सो यहाँ उसले अथेन्टिकेट गराउन खोज्छ, लाइक मिलाउन खोज्छ। यदि मिलेछ भने चाहिँ के गरिदिउँ भन्दाखेरि देनमा एउटा फङ्सन हुन्छ console.log मिल्यो है युजर नेम पासवर्ड भनेको त मैले। यदि यो गर्दाखेरि भयो भने then भनेको यदि यो गर्दा यो भयो भने के गर्ने त, यो गरिदियो भने है त। अब हुन्छ भन्ने पनि हुँदैन त, तपाईँको इरर पनि हाल्न आउन सक्छ नि त, नमिल्न पनि सक्छ नि त। सो त्यसको लागि पनि हामी ह्यान्डल गरिदिउँ है त। डट क्याच भन्ने हुन्छ, इरर आइरहेको हुन्छ। कन्सोल डट के गरिदिउँ भन्दाखेरि इरर आयो है भन्ने है त। मैले यहाँ इरर के आयो भन्दाखेरि माथि हाम्रो इररलाई मैले फालिदिएँ त्यसरी। सो यो कोडले के गर्यो भन्दाखेरि तपाईँको उसले यो अथेन्टिकेट मेथडले के गर्छ भन्दाखेरि तपाईँको यो युजर नेम, यो पासवर्ड अनि यो लोकल मेसिनमा चलेको डेटाबेस जुन त्यो माइएसक्यूएल छ त्यसको चाहिँ कनेक्ट गर्न लाइक त्यो खोज्छ है त, चेक गर्न खोज्छ युजर नेम पासवर्ड त्यसको त्यही राइट हो कि होइन भनेर है त। यदि राइट हो भने उसले मिल्यो भनेर यहाँ फालिदियो, नभए रङ भयो युजर नेम पासवर्ड मिलेन र केही इस्यु आयो भनेर चाहिँ हामीले यहाँ ह्यान्डल गरेको छ है त। लाइक यति भयो। अब नेक्स्ट के गरौँ भन्दाखेरि अब एउटा कुरा गरौँ है त। एसक्युएल सर्भरको लागि तपाईँको यहाँ माइएस यहाँ छ त अघि ए यो हान्ने है त। अनि तपाईँले यहाँनिर कन्फिगुरेसन भनेको तपाईँको जुन चाहिँ लाइक तपाईँको एभ्री डेटाबेसको तपाईँको कन्फिगुरेसन त हुन्छ नि त, त्यसको डेटाबेसको नाम, पोर्ट नेम, पोर्ट नम्बर, तपाईँलाई यो डेटा तपाईँको कनेक्सन स्ट्रिङहरूभित्र दिएको हुन्छ नि त्यो कनेक्सन डेटाहरू त भेरिएबल्स, त्यो ल्याएर यहाँ ट्याक ट्याक हालिदिने, उतापट्टि अन गर्ने, कनेक्ट गरिदिन्छ क्या यसले। अनि कनेक्ट भयो भने के गर्छ, यो कन्सोल गरिदिन्छ। यदि जम्मै कुरा राइट भयो भने, यदि रङ भयो भने कनेक्ट गर्दा इरर आयो भने यो गरिदिन्छ। सो त्यसो आजसम्मको कोड गिटहब सेयर गर्नु न, म आजबाट आएको बेसिक थाहा छ मलाई, कोड पढेर हेरेबाट कन्फिगर गर्छु। आजसम्मको कोड तपाईँको गिटहबमा छ त, हाम्रो गिटहबमा छ, लाइक त्यो म तपाईँलाई एकछिनमा दिइहाल्छु त। लाइक तपाईँको महेश बस्नेत 089 छ है त यहाँ। तपाईँको यो प्रोफाइलमा छ है त, 15 डेज नोड जेएस भन्ने रिपोजिटरी छ, त्यहाँ छ है त। अब यो भयो। अब म एउटा कुरा बनाउँछु है त, यहाँ कतिले बुझ्नुहुन्छ है त, एकदम ध्यान दिएर हेर्नु है त। यो एकदम सिम्पल कुरा हो है, बट डिफ्रेन्ट तरिकाबाट चाहिँ बनाइरहेको छ है त। यहाँ जस्तो मैले एउटा के डिबी नामको एउटा अब्जेक्ट बनाएँ है त। सो मलाई यति भनौँ कि म तपाईँलाई एउटा टेस्ट यहाँ गरेँ है त। जस्तो मैले const me is equal to एउटा अब्जेक्ट बनाएँ है त। अब मलाई के गर्नु मन छ भन्दाखेरि मलाई मी भन्ने अब्जेक्टभित्र चाहिँ लाइक मलाई यस्तो ल्याउन मन छ क्या, नेम भन्नेमा मनिष, एज भन्नेमा 22, लाइक मलाई फाइनल आउटपुट चाहिँ यो चाहियो है त। अब यो कुरा मैले यहाँ कसरी ल्याउने मलाई भन्नु है त। तपाईँले यहाँ गएर यसरी हान्ने होइन है त, डाइरेक्टली नहान्ने है त। तपाईँले एउटा यो कसैले एम्टी अब्जेक्ट दिएको छ, तपाईँले त्यहाँ तलपट्टि आएर चाहिँ की बनाएर एउटा यो नामको की बनाएर भ्यालुमा चाहिँ यो हाल्नु पऱ्यो है त। अनि अर्को यो की बनाएर भ्यालुमा यो हाल्नु पऱ्यो है त। ट्राई गरौँ त कसले सक्छ यो अब्जेक्ट युज गर्ने, यसमा तपाईँले तल आएर चाहिँ की भ्यालु हाल्ने है त। यहाँ यस्तो आउनु पऱ्यो तपाईँको आउटपुट, यहाँ गएर लास्टमा यति बस्नु पऱ्यो है त। यदि यो बुझ्यो भने लाइक त्यो म माथि जे गर्छु त्यो बुझिहालिन्छ है त। राकेश सरले गरेको को कसले बुझ्नुहुन्छ एकचोटि लाइक पठाउँ त त्यो बुझिन्छ त्यो कोड के गर्नुभयो जाभा स्क्रिप्टमा, त्यो एक्ज्याक्ट एन्सर चाहिँ त्यही हो है त। सो यस्तो छ है त, तपाईँसँग एउटा तरिका यो एचिभ गर्ने भनेको तपाईँले डाइरेक्टली गएर यहीँनिर डाइरेक्टली हालिदिन्छु भनेर यसरी हालिदिन मिल्यो है त। यो भयो, यो भनेको तपाईँको डाइरेक्ट छिराए जस्तो भयो है त। अब तपाईँले इन्डाइरेक्टली पनि छिराउन मिल्यो त्यो डेटाहरू, कसरी भन्दाखेरि यहाँ आउने, यसलाई चाहिँ म सुरुमै छिराउँदिनँ, म पछि बनिसकेपछि छिराउँछु भन्ने लाग्यो भने यहाँ तल आएर मी डट कीको नाम के छ त? मेरो नेम भन्ने छ। नेम भन्नेमा मी भन्ने माथि अब्जेक्टमा चाहिँ म नेम भन्ने की बनाएँ, त्यहाँ गएर मनिष भनेर यसरी हालिदिएँ त। मी भन्नेमा एज भन्ने बनाएँ, त्यहाँ गएर के गर्दा 22 भनेर हालेँ। सो लाइक यति यो गर्नु भनेको के हो, लास्टमा तपाईँको चाहिँ कन्स्ट मी भन्नेमा चाहिँ यसरी भरेर आएको हुन्छ क्या यो। लाइक यो यसरी गर्न मिल्यो क्या। सुरुमा तपाईँले एउटा इम्टी बनाउने अनि इम्टीमा चाहिँ तपाईँले की भ्यालु यसरी तलबाट त्यो अब्जेक्टलाई एसेस गर्दै हाल्न मिल्छ है त। सो यहाँ माथि पनि अब म त्यस्तै गर्छु है त। मैले एउटा के अरे डिबी भन्ने एउटा इम्टी अब्जेक्ट बनाएँ। अब यहाँनिर म की भ्यालु हाल्छु है त। अब फर्स्ट कीमा के हाल्छु भन्दाखेरि लाइक तपाईँले कीको नाम त जे दिँदा पनि भयो है त। यहाँ आएर डिबी डट एउटा केही नाम भने त सिक्वलाइज भने, यो नोटिस गर्नु त एस क्यापिटल छ है त। यहाँनिर एस क्यापिटल भनेको चाहिँ यहाँनिर अब क्लास आएर बस्छ है त। तपाईँको नाम जे पनि हाल्न मिल्छ, घाहा पनि हाल्न मिल्छ है त। बट म चाहिँ के हाल्छु भन्दाखेरि सिक्वलाइज भन्ने हालेँ। त्यसमा भ्यालु चाहिँ के होल्ड गरिदिन्छु भन्दाखेरि मेथड मेरो जुन माथिको यो क्लास मैले इम्पोर्ट गरेको छ यताबाट सिक्वलाइजबाट रिक्वायर गरेको छ, त्यसलाई लगेर राख्थेँ कि त यहाँ। अब त्यस्तै गरी मैले नेक्स्ट के गरेँ, डिबी डट स्मलमा गरेँ त। अर्को जुन स्मल बनाएँ मानौँ, यसमा चाहिँ के गर्छु भन्दाखेरि मेरो जुन त्यो क्लासबाट मेरो जुन एउटा अब्जेक्ट बनेको छ नि यहाँनिर आएर यो अब्जेक्ट यो भ्यारिएबल यसमा भएको डेटालाई चाहिँ म लगेर यहाँ राख्थेँ क्या। तपाईँले यहाँनिर कीको नाम त जे दिँदा पनि भयो है त, हा हान्दा भयो, तल ही हान्दा भयो है त, यसले म्याटर गरेन है त। बट तपाईँले यहाँ के चाहिँ बुझ्नु पऱ्यो, तपाईँले यो अब्जेक्टमा चाहिँ दुईवटा भ्यालु चाहिँ हुनु पऱ्यो। एउटा भ्यालु भनेको यो क्लास हुनु पऱ्यो कुनै नाममा, अर्को भनेको यो जुन त्यो क्लास युज गरेर अब्जेक्ट बनेको छ यो हुनु पऱ्यो है त। मैले यहाँ त्यसको लागि के गरेँ, एस क्यापिटल भनेको यहाँ क्लास आएर बसेको छ यो, एस स्मल भनेको चाहिँ यहाँनिर जुन त्यो क्लास युज गरेर जुन त्यो बनेको छ त्यो है त। यो क्लास भनेको तपाईँको नक्सा भयो भने एस क्यापिटलमा भनेको यो नक्सा आएर राखिदिएको छ है त मैले यहाँ है, त्यो कीमा सिक्वलाइज भन्ने एस क्यापिटल कीमा। अनि स्मलवाला सिक्वलाइजमा चाहिँ मैले के गरिदिएको छु भन्दाखेरि त्यो नक्सा युज गरेर जुन घर बनाउँ नि यो त्यसलाई राखिदिएको छ है त। अब यति भयो। अब नेक्स्ट एउटा कोड यहाँ हाल्नु है त, माइग्रेसन गर्ने कोड। अब तपाईँको यो कोडले के गर्नु थाहा छ, अघि मैले जे गरेँ नि तपाईँको त्यही गर्नु है त। तपाईँको डिबी भन्ने अब्जेक्टमा चाहिँ एउटा एस क्यापिटल सिक्वलाइजमा तपाईँको यो लगेर राखिदियो, एस चाहिँ स्मलवालामा चाहिँ तपाईँको यो लगेर राख्थ्यो है त। तपाईँको लागि कन्फ्युजन हुँदैन है त। तपाईँको जहिले पनि तपाईँले यदि नोट गर्नुभएको छ भने तपाईँको जहिले पनि तपाईँको यदि कुनै पनि भ्यारिएबलको नाम अरू केहीको नाम चाहिँ तपाईँको क्यापिटल पास्कल केसमा आइरहेछ भने चाहिँ त्यो जहिले पनि क्लासै हुन्छ है त। यो यहाँनिर के त क्लासै हो है त। यो यदि तपाईँले कहीँनिर यो एस क्यापिटलवाला देख्नुभयो भने यो क्लास हो है त। सो लाइक यसले गएर यस्तै बनायो है त। अब नेक्स्ट यहाँ एउटा लाइन कोड बाँकी रह्यो, जुन भनेको चाहिँ माइग्रेसन गर्ने कोड भन्छ। यसमा हामी बिस्तारै आउँछौँ है त। जस्तो यहाँ गएर मैले के गरेँ भन्दाखेरि अब मेरो डिबी भन्नेमा के भयो एट the end यो अब्जेक्ट यसरी बसेर यहाँ फुल्यो है त। फुल्यो भन्नाले यहाँ गएर यसरी दुईवटा कुरा बस्यो, एउटा सिक्वलाइज भन्नेमा यो बसेको छ, अर्को स्मल सिक्वलाइजमा यो बस्छ है त। कसरी बस्छ यो कोडले त्यो राख्थ्यो है त। र डिबी भन्नेमा के छ, एउटा अब्जेक्ट छ अब जहाँनिर दुईवटा कुरा छ है त बसेको। म के गर्छु भन्दाखेरि यहाँबाट मलाई यो एसेस गर्न मन लाग्यो भने के गर्ने त, डिबी डट स्मल सिक्वलाइज भन्ने त यसरी। अनि यसमा तपाईँको एउटा मेथड हुन्छ, सिङ्क भन्ने मेथड हुन्छ, जुन मेथडले एउटा अप्सन लिन्छ। त अप्सन भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि अब्जेक्ट लिन्छ है त। सो यहाँ तपाईँले एउटा अब्जेक्ट दिने है, यसमा के गर्छ म एकछिनमा आउँछ है त। एउटा फोर्स भने मैले फल्स गरेँ है त। ल यसलाई चाहिँ हाम्रो माइग्रेसन गर्ने कोड भन्छ। यसमा एकछिनमा क्लियर भइहाल्छ है त। यदि फोर्स फल्स यदि यो भयो भने के गर्ने त, डट दिने गरेँ मैले के गरौँ भन्दा नि यहाँनिर सिङ्क डन भने त यसमा एकछिनमा क्लियर हुन्छ त्यो भनेको के भनेर। सो जस्तै यदि बुझ्नु कि तपाईँको यो अब्जेक्टमा यो कीमा एउटा सिङ्क भन्ने मेथड हुन्छ जसले एउटा अब्जेक्ट लिन्छ है त। फोर्स फल्स ट्रु गर्न मिल्यो कि अहिले मैले फल्स गरेँ। यदि यो भयो भने के गर्ने त, कन्सोलमा चाहिँ यो देखा भनेको छ है त। अब यहाँ हाम्रो डिबी डट यसमा के हुन्छ त, यहाँ मोड्युल डट एक्सपोर्ट यो अब्जेक्टलाई मैले एक्सपोर्ट गरेँ। एकदम ध्यान दिएर हेर्नु है त। यदि तपाईँलाई डेटाबेस कनेक्सन नगर्न आयो भने नोड जेएसमा अरू त्यस्तो गाह्रो काम केही छैन है त। सबभन्दा गाह्रो काम भनेकै डेटाबेस कनेक्सन हो है त। अनि यति नै हो है त, कोड यति हो है त। अब यसलाई चाहिँ रिफ्याक्टर गर्न मिल्छ है त, त्यसमा एकछिनमा आउँछौँ। जस्तो यो कुराहरूलाई तपाईँले डाइरेक्टली यहाँनिर हाल्नुभन्दा पनि अन्त्य कतै भ्यारिएबलमा राखेर अर्कै फाइलमा राखेर त्यसलाई इम्पोर्ट पनि गर्न मिल्छ है, त्यसमा म एकछिनमा आउँछु है त। तपाईँको डेटाबेस गर्ने कनेक्सन गर्ने कोड भनेको चाहिँ यति छ। अब यहाँ हेरौँ हाम्रो के के इरर आउँछ है त। सब यो भयो। अब मलाई कसैले के भन्नु भन्दा नि, मैले भन्नुभन्दा नि मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई, तपाईँले बाहिर जेसुकै गर्नु है त, जहाँ जेसुकै गर्नु तपाईँले लास्टमा जम्मै कुरा चाहिँ तपाईँले app.js मा आएर इन्ट्री गर्नुपर्छ, मैले भनेको थिएँ है त। तपाईँले बाहिर फाइलमा जता जेसुकै जे पनि बनाउनु है त, लास्टमा गएर तपाईँको त्यो कुरा चाहिँ यहाँ गएर चाहिँ इन्ट्री हुनु पर्यो है त। तपाईँ कलेजमा जहाँसुकै जतासुकै जानु है त, तपाईँ के हुनु पर्यो, एटेन्डेन्स तपाईँको इन्ट्री हुनु पर्यो नि होइन। यहाँ पनि तपाईँको app.js भनेको चाहिँ एटेन्डेन्स तपाईँले यहाँ हाल्नु पर्यो क्या जम्मैको। अब हाम्रो यसको एटेन्डेन्स भएको छैन है त, यो इन्ट्री भएको छैन यो फाइल, यसलाई के गर्ने भन्दाखेरि यहाँनिर इन्ट्री हानिदिने क्या। अब यो फाइल इन्ट्री हान्नु पऱ्यो भने के गर्ने, त्यसलाई रिक्वायर गर्ने कतैपट्टि माथि आएर है त। रिक्वायर गर्ने मैले कुन फाइल इन्ट्री हान्नु पऱ्यो, एटेन्डेन्स कसको गर्ने त, यो फाइलको। यो फाइल मेरो कहाँ छ, ./modal भन्ने फोल्डरभित्र इन्डेक्स छ। यसरी यति मात्र गरिदिने क्या। यो कोडले के गर्यो तपाईँको, यसलाई तानेर चाहिँ यसको एटेन्डेन्स गरिदियो, यसको इन्ट्री यहाँनिर लगाइदियो है त। तपाईँले एकदम ध्यान दिएर सुन्नु, तपाईँले बाहिर जहाँसुकै जेसुकै गर्नु लास्टमा तपाईँको त्यो कुरा यहाँ आएर चढ्नु पर्यो है त, इन्ट्री हुनै पर्यो यहाँनिर आएर है। लाइक अब यति गरेँ, अब के गरौँ भन्दाखेरि तपाईँको मैले यहाँनिर जे जे कोड हानेँ जम्मै कोड तपाईँको मैले यहाँ इम्पोर्ट गरेँ यसरी। अब के हुन्छ, मेरो एट then run भएको फाइल भनेको त app.js हो भनेपछि तपाईँको अब यहाँनिर उसले यो पनि रिक्वायर गरिरहेछ भनेपछि यसमा तपाईँको जे जे कोड छ त्यो पनि रन हुन्छ है त। भन्नाले हाम्रो डेटाबेस कनेक्सनको कोड पनि चाहिँ रन हुनु पर्यो है त। अब एकचोटि हामी यहाँ ट्राई हानौँ, हाम्रो अब इरर आउँछ है त। यहाँ गएर के गरौँ भन्दाखेरि हाम्रो रन गर्ने कमान्ड के हो त, node --watch app.js भन्ने है त। अब यहाँ हेरौँ, अब यहाँ के प्रब्लम आउँछ है। एकछिन हामी यहाँ वेट गरिदिउँ है त यसलाई। हाम्रो यहाँ एउटा प्रब्लम आयो है त। एउटा प्रब्लम के आयो भन्दाखेरि तपाईँको चाहिँ कनेक्सन त्यो टाइम आउट भन्दैछ, इरर आयो है भन्नु है त। यहाँ उसले के भन्यो, इरर आयो भन्नु है त। र यो इरर लाइक तपाईँको त्यो उयो भएर एकचोटि हाम्रो त्यो MySQL मेरो अन छ जस्तो लागेन है त मलाई, त्यो म अन गर्छु है त। त्यही पनि यो इरर तपाईँको अर्कै इरर आएको है त। यो त्यो किन आयो म त्यसमा एकछिनमा भन्छु है त। यहाँ म पनि एक्सपेरिमेन्ट गर्दैछु है त एउटा चाहिँ, यो मैले अगाडि ट्राई हानेको थिएन, यही क्लासमा हानौँ न भनेर हान्दैछु है त। यो इरर किन आयो भन्दाखेरि म त्यसमा एकछिनमा भन्छु है त। यदि यो रहेछ भने अब मेरोमा चाहिँ डेटाबेस कनेक्सन म्याकमा चाहिँ तपाईँको कमान्डबाट गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ यहाँनिर म त्यो कमान्ड यहाँ खोजिहालेँ है, तपाईँले पनि त्यो ट्राई गर्दै गर्नु है त। यहाँ गएर के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरोमा चाहिँ एउटा कमान्ड छ क्या यहाँनिर, ज्याम MySQL त्यो PHP MyAdmin जम्मै अन गर्ने, यो कमान्ड गरेर यहाँनिर हाल्नु है त। अहिले स्टार्ट गर्दैछ, लाइक त्यो छ, तपाईँले यहाँनिर यो गर्दै गर्नु है त। यो अब फेरि मैले ट्राई गरेँ है त। यदि मेरो स्टिल इरर आयो भने चाहिँ मैले त्यहाँ के भन्नु, उसले एड्रेस अलरेडी इन युज भन्नु है त। भनेपछि हाम्रो यो एकचोटि फेरि ट्राई गरौँ, 3306 पोर्ट नम्बर अलरेडी युजमा छ भन्दैछ है त उसले, जुन चाहिँ मेरो अरूले नलिनुपर्ने हो। यो प्रब्लम किन आइरहेछ होला भन्दा नि, यहाँ तपाईँको जस्तो मैले एउटा कुरा मिस, दुई तिनवटा कुरा मैले जान जानी मिस गरेको छ है त। मैले किन मिस गरेँ भन्दाखेरि यतिले मात्र हुन्छ कि हुँदैन भनेर मैले ट्राई गर्न खोजेको थिएँ है त। अब जस्तो हाम्रो एक दुईवटा अझै कन्फिगुरेसन चाहिँ हामीले हाल्नुपर्ने हुन्छ त यहाँनिर। जुन भनेको चाहिँ के हो भन्दाखेरि नि, जस्तो यहाँ हेरौँ है त, अब एक दुईवटा म हाल्छु अनि ट्राई गर्छु है त। एउटा अपरेसन एलियास भन्छ, जसलाई मैले के गरिदिन्छु भन्दाखेरि यसलाई चाहिँ मैले फल्स पारौँ है त अहिलेको लागि। नेक्स्ट पुल भन्ने अप्सन हुन्छ, जुनमा मैले म्याक्स हालेँ, जस्तो मानौँ म्याक्स कति दिउँ भन्दाखेरि यो एउटा नम्बर हो क्या, कति पछि टाइम आउट हुने अटोमेटिक भन्ने कुरा हो क्या। तपाईँको त्यो ट्राई गर्नु नि, कति ट्राई पछि चाहिँ अटोमेटिक टाइम आउट हान्दिने, डेटाबेस कनेक्सन भएन भने भन्ने कुरा हो। म्याक्स मानौँ मैले 5 दिएँ है त। नेक्स्ट मिन भन्ने हुन्छ, मिन मानौँ 0। यो के हो, एकछिनमा आउँछ त्यसमा। जस्तो एउटा एक्सपेरिमेन्ट चाहिँ यहाँ गरौँ है त। एक्वायर भने मैले 3000 हालेँ है त। नेक्स्ट के छ भन्दाखेरि आइडल साइड आइडल होला है त। कतिखेरसम्म चाहिँ होल्ड अन गर्ने भन्ने कुरा, 1000 भन्दा पनि 10,000 हालौँ है त। र यहाँनिर हेर्ने हो भने हाम्रो यो एड्रेस अलरेडी इन युज भन्दैछ, 3306 पोर्ट नम्बर। उसले यो कुरा लिइरहेको छैन है त। एकचोटि फेरि रिस्टार्ट गरौँ। मेरो म्याकमा चाहिँ लाइक यो पोर्ट नम्बरमा अलरेडी रन छ भन्ने चाहिँ के रन छ एकचोटि हेरौँ है त। ज्याम्पी त रन होला। यसलाई के हानौँ है त? कमान्ड के हेरौँ है त। यहाँ यो पोर्ट नम्बरमा हाम्रो के छ एकचोटि हेरौँ। जस्तो एउटा किल हान्ने कमान्ड हाम्रो के छ त, यसलाई ट्राई गरौँ है त। एकचोटि यहाँ हेर्ने हो भने लाइक तपाईँ यो कोड हान्दै गर्नु है त। अहिले के भइरहेछ म्याकमा एकचोटि हेरौँ है त। माइएसक्यूएल भन्ने यहाँ छ। यो हानौँ एकचोटि, यहाँ मेरोमा लिइरहेको छैन भनेपछि यसमा प्रब्लम के आयो भन्दा नि, एकचोटि हामी यहाँ ट्राई गरौँ। जस्तै म्याकमा अलरेडी युज भन्छ, यहाँ हामी के गरौँ भन्दाखेरि 127 हालौँ है त। उसले यो पनि लिइरहेको छैन भनेपछि तपाईँकोमा एकचोटि ट्राई गर्नु है त। यहाँ मेरोमा यो सिस्टमै एकचोटि फेरि रिस्टार्ट हान्नुपर्छ त झ्याउ हुन्छ है त। के गरौँ भन्दाखेरि एकचोटि हामी यो अफ गरौँ हाम्रो ज्याम्प। एकचोटि फेरि कमान्ड हामी ट्राई गरौँ के दिन्छ। उसले यो port number already in use भन्दैछ, यसमा केही त लिसन भइरहेछ है त हाम्रोमा। के गर्न सकियो भन्दा नि तपाईँले कमान्ड त केही हान्नु परेन। तपाईँले जस्तो तपाईँकोमा यो कनेक्ट हुन्छ है त, ज्याम्प खोल्ने अनि ज्याम्पमा माइएसक्यूएल अन गर्ने, स्टार्ट गर्ने, तपाईँकोमा लागि यो कनेक्सन हुन्छ है त। यहाँ तपाईँले लोकल होस्टै हान्नु। यो चाहिँ मेरो म्याकमा प्रब्लम आइरहेको है त। यो पोर्ट नम्बरमा केही रन छ उसले भनिरहेछ। एकचोटि हेर्ने हो भने हामीले के रन गरेको छ यहाँ, प्रोजेक्टहरू त केही रन भएको छैन। तपाईँको सिक्वलाइज इन्स्टल छैन है, त्यसो भए तपाईँले सिक्वलाइज इन्स्टल हान्नु पऱ्यो है त। एनपिएम इन्स्टल सिक्वलाइज हान्नु पऱ्यो यदि सिक्वलाइज भेटेन भने। यो पोर्ट नम्बर अरूमा लिँदैन फेरि यसको। ठिक छ, तपाईँकोमा एकचोटि यो ट्राई गर्नु है त। यो तपाईँकोमा हुन्छ है त यो कुरा। मेरोमा यो म्याकमा पोर्ट इस्यु आइरहेछ भनेपछि के गर्न सकिन्छ भन्दा नि म यो उपाय लगाइदिइहाल्छु है त। यो तपाईँकोमा एकचोटि ट्राई गर्नु, तपाईँकोमा अनि के गर्नु, यदि यो कोड हान्नु है त। अनि यो कोड हानेर तपाईँले ज्याममा MySQL यदि स्टार्ट हान्नुभयो भने तपाईँकोमा चाहिँ कनेक्सन हुन्छ है त। बसन्त सरको भयो भन्नुभएको छ। तपाईँको त्यो मोजुल not found भन्नु भनेको त तपाईँले केही मिस्टेक हान्नुभयो है त, त्यहाँ रिक्वायरमा तपाईँको त्यो पाथ मिलेन। त्यो कुरा चाहिँ हाम्रो कहाँ मिस्टेक भयो भन्दा नि हाम्रो त पोर्ट नम्बर त्यसमा के रन भएको छ एकचोटि हेरौँ है। MySQL on छ, रिक्वायर्ड होइन है त, रिक्वायर मात्र हुन्छ। अब ट्राई गरौँ है त हामी। प्रोजेक्ट सुरु भयो है त नोड जेएसको भन्नु उसले। अब एउटा इरर फाल्नु पऱ्यो मलाई उसले है त, 3306 वाला। त्यो किन फाल्न उसले लेट गर्दैछ एकचोटि हेरौँ। यो टाइम आउट भनौँ भनेपछि अब के गरौँ भन्दाखेरि अब हामी त्यो एकचोटि ज्याम्प अन गरौँ है त। तपाईँकोमा त्यस्तो चिन्ता केही गर्नु पर्दैन, तपाईँकोमा डाइरेक्टली भइहाल्छ है त। यो कोड हान्ने बित्तिकै। म्याकओएसमा ज्याम्प सपोर्ट गर्छ, तर मेरोमा ज्याम्प सपोर्ट गर्छ गर्नु त, तर यो मेरोमा MySQL यो अर्को पनि हालेको थियो कि अस्ति यो उसको ज्याङ्गोको लागि। त्यही भएर यहाँ आइरहेको भनेको त्यही कन्फ्लिक्ट दुईवटा MySQL भएर चाहिँ कन्फ्लिक्ट आइरहेको हो जस्तो लागिरहेको छ मलाई। के गर्न सकिन्छ भन्दा नि यसलाई हाम्रो यहाँ अन भयो कि भएन एकचोटि हेरौँ है त। ल यहाँ अन छ है त, भनेपछि यहाँ हाम्रो उसले लिइरहेको छैन। अलरेडी इन युज भन्छ फोर लोकल होस्ट, त्यहाँ 1 to 7 हालौँ है त म्याकमा। के गरौँ भन्दा नि अब तपाईँले जस्तो यसमा उसमा एप.जेएसमा चाहिँ यो रिक्वायर मात्र हान्नु पऱ्यो है त। यो तपाईँले जुन त्यो फाइल छ तपाईँको जुन त्यो डेटाबेसको कोड लेखेको त्यसलाई चाहिँ इम्पोर्ट गर्ने है त। अब तपाईँकोमा अननोन डेटाबेस भनेर आउँछ है त, तपाईँको त्यो इरर आए पनि तपाईँको भयो है त। त्यो इरर आउनु भनेको तपाईँको भयो। त्यो चाहिँ कतिखेर आउँछ भन्दाखेरि तपाईँको अननोन डेटाबेस किन आयो भन्दाखेरि तपाईँले त्यो नामको डेटाबेस बनाउनु भएको छैन है त। यो नामको तपाईँले PHP my एडमिनमा गएर चाहिँ बनाउनु पर्यो है। एकपल्ट हामी के ट्राई गरौँ भन्दा नि यहाँ के गर्न सकिन्छ भन्दा ज्याङ्गोको MySQL problem ल्यायो क्या यहाँनिर, यसले त्यो लिइरहेको छैन भनेपछि कसकोमा यो भयो एकचोटि लाइक पठाउनु त। यो तपाईँहरूकोमा चाहिँ विन्डोजमा चाहिँ हुन्छ है त। यो त मैले गएर भनेको यो कोडहरू गऱ्यो भने इजिली हुन्छ है त। केही एरर आयो भने तपाईँको अननोन डेटाबेस भन्ने आउँछ, तपाईँ त्यो डेटाबेस तपाईँले PHP my एडमिनमा गएर बनाउनु पऱ्यो, त्यति मात्र है त तपाईँकोमा चाहिँ हुन्छ यो। बट मेरोमा चाहिँ के आइरहेछ भन्दाखेरि यो पोर्ट इस्यु आइरहेछ। के गरौँ भन्दा नि यसलाई ट्राई गरौँ हामी। अलरेडी इन युज भन्दैछ है त यो। यसलाई एकचोटि काटौँ त हामी। अब के गरौँ भन्दाखेरि एकचोटि म VS code restart हान्छु है त बख्नु, त्यसले प्रब्लम ल्याएको हो कि यो।
यो पोर्ट नम्बर कहीँ रन भइरहेछ भन्दैछ क्या उसले, कतैपट्टि हाम्रो कहाँ रन भइरह होला र? यहाँनिर आइरहेछ भनेपछि हाम्रो यहाँ प्रब्लम एकचोटि के गरौँ त यसलाई हामी हाम्रो मैले इरर बुझेँ है त। यो टाउको दुखाइ यो किन भएको रहेछ भन्दाखेरि अस्ति हामीले क्लासको लास्टमा यहाँनिर यो मिल्छ कि मिल्दैन भने 3306 भनेर हालेको थियो नि यहाँनिर यो, त्यही भएर यो टाउको दुखाइ रहेछ है त। कतिलाई थाहा छ अस्ति हामीले लास्टमा 3306 हालेको थियो नि त, अब माइएसक्यूएलको पोर्ट नम्बर मिल्छ कि मिल्दैन भनेर हामीले 3306 हाल्न मिल्दैन है त। हामीले यहाँ किन भन्दाखेरि 3306 भनेको माइएसक्यूएलको तपाईँको त्यो चाहिँ अलरेडी रिजर्भ छ है त। यसरी आयो है त भाइ, लाइक त्यो हाम्रो प्रब्लमले चाहिँ त्यो सिल्ली मिस्टेक भइरहन्छ है त बेला बेला, हामीले यहाँनिर हेऱ्यो होइन। सो लाइक तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको लास्टमा यति आउँछ है त, अननोन डेटाबेस भनेर यो आयो भने तपाईँको भयो है त। तपाईँले अब यो डेटाबेस मात्र बनाउनु पऱ्यो। यदि मोजुल not found भनेर त्यस्तो केही आयो भने तपाईँले यहाँ कोड मिस्टेक हान्नुभयो है त। यहाँनिर तपाईँको यदि सिक्वलाइज not found भन्यो भने तपाईँले सिक्वलाइज इन्स्टल हान्नु पऱ्यो। यदि तपाईँको यहाँनिर मोजुल not found भन्यो भने तपाईँको रिक्वायर मिस्टेक भयो है त। यो तपाईँले यो फोल्डरभित्रको यो फाइललाई चाहिँ रिक्वायर गर्ने है त यो है। सो के गर्नु भन्दाखेरि म यो कोड तपाईँको गिटहबमा पुस गरिदिन्छु अनि एकचोटि त्योसँग कम्पेयर गर्नु है त। तपाईँको मोजुल not found भनेको चाहिँ त्यही भएर मिस्टेक आएको है त त्यो। अब हामी के बुझ्यौँ भन्दाखेरि मैले के के हालेँ त्यो बुझेँ, मैले फेरि सुरुबाट म रिभाइज गरिदिइहालेँ है त। सो त्यो सिल्ली मिस्टेकले गर्दा हाम्रो त्यो टाइम गयो। सो यहाँ हेरौँ है त। सो हामीले के गर्यो भन्दाखेरि हामीले सिक्वलाइजले के गर्यो भन्दाखेरि लाग्यो डेटाबेसको नाम लग, युजर नेम लग, पासवर्ड लग, अनि डेटाबेस हाम्रो यहाँ छ लोकल मेसिनमा छ, तपाईँलाई लोकल होस्ट हान्दा पनि भयो। मेरो म्याकमा चाहिँ मैले यो हानेँ है त। अनि पोर्ट नम्बर हाम्रो यसमा छ डेटाबेस रन भएको, डेटाबेस हाम्रो के हो त माइएसक्यूएल हो भनेर मैले भनेँ है त। उसले के गर्छ भन्दाखेरि कनेक्ट हुन खोज्छ है त। यदि कनेक्ट हुन खोज्यो भने उसले यो देखाइदिन्छ, नभए इरर फाल्छ है त। अनि यहाँनिर मैले अगाडि के हालेँ भन्दाखेरि यो कोडहरू हालेँ है त। सो यो कुरा भनेको चाहिँ के हो भन्दाखेरि यो कुरा भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ कनेक्सनसँग सम्बन्धित कुरा है त। लाइक तपाईँको डेटाबेससँग कोही मान्छे कनेक्ट हुन खोज्यो भने चाहिँ उसलाई कति टाइमसम्म चाहिँ उसलाई चाहिँ वेट गराइरहने क्या। जस्तो तपाईँको त्यो रिट्राई अगेन भन्छ नि, 2-3 मिनटपछि 2-3 सेकेन्डपछि रिट्राई भन्छ नि। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको कोही मान्छे डेटाबेस कनेक्सन गर्न खोज्दैछ, तपाईँको यो प्रोजेक्ट चाहिँ डेटाबेस कनेक्सन गर्न खोज्दैछ भने चाहिँ कति बेलासम्म चाहिँ आइडल बस्ने भन्ने कुरा है त। भन्नाले कति बेलासम्म चाहिँ वेट गर्ने भन्ने कुरा है त डेटाबेस कनेक्ट नहुन्जेल। अनि यो कुरा भनेको तपाईँको त्यही लाइक कनेक्सनको सम्बन्धित कुरा आयो। अब म्याक्स भनेको तपाईँको कतिवटा युजरले चाहिँ एकैचोटि सब्सिक्वेन्ट डेटाबेस कनेक्सन गर्न पायो, डेटाबेसमा क्वेरी गर्न पायो भन्ने कुरा है त यो भनेको। अनि तपाईँको जुन कुरा छ नि यो कुरा चाहिँ तपाईँले अलमोस्ट जम्मै प्रोजेक्टमा चाहिँ यही हान्दा भयो है त। तपाईँले जति पनि प्रोजेक्ट गर्नुहुन्छ त्यसमा तपाईँले यही कुरा हाल्नु पऱ्यो है त, जम्मैमा तपाईँको यही हाल्दा भयो। अब तपाईँले यहाँ चेन्ज गरेर हाल्दा पनि हुन्छ, बट प्रायः म चाहिँ यही हाल्छु है त। तपाईँको यसो गर्दा चाहिँ इस्यु आउँदैन। नेक्स्ट हामीले के गर्यो भन्दाखेरि तपाईँको एउटा डिबी भन्ने अब्जेक्ट बनायो, अनि त्यसलाई चाहिँ के गर्यो त एक्सपोर्ट गर्यो है त। यहाँबाट एक्सपोर्ट गरेको छ। अब हामीले के गर्नु पायो भन्दाखेरि यो फाइललाई रिक्वायर गर्न पायो। यो फाइललाई के गर्यो यहाँनिर चाहिँ हामीले यसरी रिक्वायर गर्यो है त। लाइक यति नै है। तपाईँको यहाँनिर के हुनु पऱ्यो, तपाईँको त्यो पासवर्ड मिस्टेक भनेर आएको जस्तो राकेश सरको के भनेको छ भन्दाखेरि एसेस डिनाइड भनेको छ भने चाहिँ तपाईँको पासवर्ड चाहिँ यहाँनिर हेर्नु है, तपाईँले ख्याल गर्नु तपाईँले के हाल्नु भयो है त पासवर्ड। तपाईँको पासवर्ड बाई डिफल्ट इम्टी हुन्छ है त। बट तपाईँले यदि तपाईँको सिस्टममा चाहिँ माइएसक्यूएलको पासवर्ड कतिखेर यदि कुनै दिन चेन्ज गर्नुभएको छ भने चाहिँ अब तपाईँको त्यो इरर आउँछ है त। तपाईँले चेन्ज गरेर जुन पासवर्ड सेट गर्नुभएको छ त्यही पासवर्ड हाल्नु पऱ्यो। बट नभए तपाईँको बाई डिफल्ट जहिले पनि सुरुमा आउने भनेको चाहिँ इम्टी भएरै आउँछ है त। सो यो भयो जस्ट हामीले यहाँ लाइक यो कोड भयो डेटाबेस कनेक्सन गर्ने, यसलाई यहाँबाट एक्सपोर्ट गरेको छ। तपाईँले जहिले पनि यहाँ इन्ट्री गराउनु पर्छ त्यो फाइललाई। यति गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब उसले तपाईँको डेटाबेस कनेक्ट गर्न खोज्छ है त। बट के प्रब्लम आयो भन्दाखेरि तपाईँको यहाँ अननोन डेटाबेस हाहा भन्ने आयो है त। यदि तपाईँकोमा 3306 जस्तो म के गर्छु भन्दाखेरि एउटा तपाईँलाई प्रब्लम देखाउँछु म। जस्तो के प्रब्लम देखाउँछु भन्दाखेरि एउटा इरर देखाउँछु है त म तपाईँलाई यहाँनिर।
फोल्डर बाहिर छ भने ज्याम्पबाट कसरी कनेक्ट हुन्छ त? कस्तो कोड फोल्डर बाहिर भन्नाले तपाईँको ज्याम्प कनेक्ट हुनलाई त्यस्तो तपाईँको यो जुन फाइल छ तपाईँको यहीँ छ है त, यही फोल्डरभित्र छ है त। यहाँ तपाईँले यो फाइललाई चाहिँ तपाईँको डेटाबेसको तपाईँले जहाँ कोड लेख्नु भएको छ कनेक्सन कोड, यसलाई चाहिँ रिक्वायर गर्नै पर्छ है त। जस्तो मैले त्यहाँ रिक्वायर गरिनँ भने के हुन्छ भन्दाखेरि यहाँ हेर्नु त फर्स्टमा बालुको लाम यसलाई यदि मैले रिक्वायर नगरिकन प्रोजेक्टलाई स्टार्ट गरेँ भने के हुन्छ, तपाईँको अगाडिसम्म जे छ त्यही मात्र भयो है त। तपाईँको यो फाइल यहाँ इन्ट्री भएको छैन नि त, त्यही भएर उसले त्यो फाइलको कोडहरू चाहिँ केही पनि रिड गरेन है त यहाँनिर। अब जब तपाईँले यो कुरा यहाँ हालिदिनुहुन्छ यसरी, अब उसले के गर्यो, त्यो फाइलको कोड पनि रिड गर्यो अनि त्यहाँ भएको कोडलाई पनि एक्जिक्युट गराउन खोज्छ क्या उसले। अनि अब एक्जिक्युट गर्दा के प्रब्लम आउँछ भन्दा तपाईँको अब अहिले मेरो अननोन डेटाबेस भन्ने कुरा आयो है त। अब यो किन आयो भन्दाखेरि मेरो डेटाबेस छैन, बट त्योभन्दा अगाडि तपाईँको एउटा इरर आउँछ है त। अब यहाँ फेरि ट्राई गरौँ है हामी। अब यसलाई के गरौँ, हाम्रो डेटाबेस अफ छ त्यही पनि उसले के गरिरहेछ भन्दाखेरि यो देखाइरहेछ है त। भनेपछि यसलाई एकचोटि फेरि रन गरौँ। तपाईँको 3306 कनेक्सन रिफ्युज भन्ने बित्तिकै इरर आइरहेछ भने के बुझ्नु भन्दा तपाईँको ज्याममा चाहिँ माइएसक्यूएल अन छैन भन्ने बुझ्ने है त। सो तपाईँले के गर्ने भन्दाखेरि तपाईँको विन्डोजमा चाहिँ तपाईँले ज्याम्प खोल्ने है त। ज्याम्प खोलेर के गर्ने भन्दाखेरि तपाईँको चाहिँ फर्स्टको जुन तपाईँको अपाची छ त्यसलाई स्टार्ट हानिदिने, अनि तल जुन माइएसक्यूएल छ त्यसलाई पनि स्टार्ट हान्ने। फर्स्ट र सेकेन्डको लागि चाहिँ स्टार्ट स्टार्ट हान्ने है त। अनि के गर्ने, तपाईँको सेकेन्डको लागि चाहिँ तपाईँको चाहिँ एडमिन, सेकेन्डको जुन एडमिन भन्ने छ त्यसमा क्लिक गर्ने, तपाईँको एउटा यस्तो इन्टरफेस खुल्छ है त यस्तो। नभए तपाईँले डाइरेक्टली के पनि गर्न मिल्यो भन्दाखेरि यहाँनिर गएर लोकल होस्ट हान्नुभयो भने पनि आउँछ है त। मेरो केसमा आएन, किन भन्दाखेरि मैले यो रन गरेको छैन है त। यसलाई फेरि स्टार्ट गरिदिइहालौँ हामी। म्याकमा यो झ्याउँछ है त। तपाईँले विन्डोजमा चाहिँ के गर्ने, तपाईँले ज्याम्प खोल्ने अनि फर्स्टको अपाचीलाई स्टार्ट गर्ने है त। अनि के गर्ने, सेकेन्डको जुन माइएसक्यूएल भन्ने छ त्यसलाई पनि स्टार्ट गर्ने है त। अनि तपाईँको सेकेन्डको माइएसक्यूएलको साइडमा के हुन्छ भने एउटा एडमिन भन्ने लेखेको हुन्छ, त्यो एडमिन भन्नेमा क्लिक गर्ने, तपाईँको यस्तो आउँछ है त। तपाईँको यस्तो आउनु पऱ्यो, त्यो तपाईँ यो भनेको तपाईँको PHP my admin हो है त। यहाँनिर अब उसले मलाई के भन्यो भन्दाखेरि यहाँनिर अननोन डेटाबेस आहा भन्यो है त। उसले के गर्यो, तपाईँको डेटाबेससँग कनेक्ट गर्न खोज्यो बट मेरो यो डेटाबेस छैन भन्यो है त। सो तपाईँले के गर्नु पऱ्यो, तपाईँले फर्स्टमा चाहिँ म्यानुअली अब यो कुरा यहाँनिर आएर न्यू भन्नेमा आउने, यहाँनिर अनि बनाउने है त। न्यूमा आएर तपाईँको डेटाबेस नाम के हाल्ने भन्दाखेरि तपाईँले यहाँनिर जेसँग कनेक्ट गर्न खोज्नु भएको छ नि, जस्तो तपाईँको डेटाबेसको नाम जे छ नि यहाँनिर हा भन्ने छ नि त, तपाईँले यहाँ गएर हा नामको चाहिँ डेटाबेस बनाउने है त। तपाईँको चाहिँ सिक्वलाइज कनेक्सन इरर केही आइरहेछ भने तपाईँको त्यहाँ हेर्नु है त, त्यो इरर तपाईँको 3306 वाला आएको छ नि, तपाईँले त्यो ज्यामभित्र माइएसक्यूएल अन गर्नु पऱ्यो है त। अब फर्स्टमा त यो कोड डबल चेक गर्नु, यो कुरा कोड हान्दा पनि तपाईँको मिस्टेक भइरहेछ नि, तपाईँको ज्यामभित्र माइएसक्यूएल अन हुनु पऱ्यो है त। यहाँ हेर्नु तपाईँले के गर्ने त्यसपछि भन्दाखेरि तपाईँको त्यो अननोन डेटाबेस भन्ने इरर आयो भने के गर्ने, तपाईँको यो नामको डेटाबेस चाहिँ तपाईँको बनेको छैन भन्ने बुझ्ने। अनि त्यो बनाउन कस्तो गर्ने, तपाईँ यहाँनिर जाने, न्युमा जाने, अनि यहाँ गएर डेटाबेसको नाम हान्ने है त। के नाम हान्ने भन्दाखेरि तपाईँले यहाँनिर जे नाम हान्नुभएको छ त्यही नाम हान्ने है त। जस्तो मेरो के छ हा भनेको छ उसले, यहाँ गएर हा हान्ने है त। अब यति गरेर के गर्ने, क्रिएट गर्ने है त। क्रिएट गरेपछि तपाईँको के हुन्छ, एउटा डेटाबेस यसरी बन्यो। अनि फेरि यसलाई रिस्टार्ट गर्नु, तपाईँको के हुन्छ भन्दाखेरि अब कनेक्टेड भयो है त। है तपाईँको लास्टमा यस्तो आउनु पऱ्यो है त, सिङ्क डन भनेर आउनु पऱ्यो, तपाईँको केही इरर आएको हुनु भएन है त। तपाईँको यदि यस्तो आयो भने तपाईँले के बुझ्नु लागि यो वार्निङ हो है त, यसले इस्यु गर्दैन तपाईँको माथिकोले, यो रातोले, यसले चिन्ता केही हुँदैन है त। तपाईँकोमा यस्तो आउनु पऱ्यो है त। अब यदि यस्तो आयो भने तपाईँकोमा डेटाबेस कनेक्सन भयो, यदि आएन भने भएन है त। र के गरौँ भन्दाखेरि अब कसको आयो एकचोटि लाइक पठाउनु है, अनि यदि कसको आएन हामी उहाँको हेरौँ है त। सबभन्दा गाह्रो पर्छ भनेको यही हो है त। लाइक तपाईँले यति गर्ने हो, जति पनि प्रोजेक्ट गर्नुहुन्छ अब जम्मै जम्मैमा यति नै गर्ने हो है त। त्यो छ। अनि फर्स्टमा तपाईँले के गर्नु भन्दाखेरि यदि कसैको इरर आइरहेछ भने गिटहबमा मैले पुस हानिदिएको छ त्यो चेक गर्नु है त कोड। अनि यदि कोडमा पनि तपाईँको जम्मै मिलिरहेछ भने अनि स्टिल इरर आइरहेछ भने चाहिँ अनि देखाउनु है त। तपाईँले के गर्नु पऱ्यो, फर्स्टमा तपाईँले यो कोड हान्ने, अनि यो फाइललाई तपाईँले चाहिँ यहाँनिर रिक्वायर गर्ने है त। यहाँ किन रिक्वायर गर्यो भन्दाखेरि तपाईँले रिक्वायर गर्नु भएन भने तपाईँको यहाँभित्रको कोड चाहिँ अहिलेको चाहिँ एक्जिक्युट हुँदैन है त। यसरी त्यसलाई यहाँ रिक्वायर हान्ने। अनि अब यदि रिक्वायर हानेपछि तपाईँको त्यो कोड एक्जिक्युट पनि हुन्छ अनि केही इररहरू पनि आउँछ है त। तपाईँकोमा यदि 3306 कनेक्सन रिफ्युज भन्ने इरर आयो भने के बुझ्ने भन्दा तपाईँले यहाँ 3306 भन्ने इरर देख्नुभयो भने चाहिँ तपाईँकोमा ज्यामभित्र माइएसक्यूएल छैन भन्ने बुझ्ने है त। बट तपाईँकोमा चाहिँ अब नेक्स्ट अननोन डेटाबेस भन्ने इरर आउन सक्छ। त्यो आयो भने के बुझ्ने भन्दाखेरि तपाईँको चाहिँ त्यो नामको डेटाबेस तपाईँले बनाउनु भएको छैन भन्ने बुझ्ने है त। त्यो बनाउन के गर्ने, यहाँनिर जाने अनि न्युमा गएर चाहिँ डेटाबेस बनाउने है त। अब के गरौँ भन्दाखेरि अब हामी एकछिन हेरौँ है त कसको के के छ। अनि यो आज हामी त्यही गरौँ है त। अनि यो डेटाबेस कनेक्सन भएपछि त तपाईँको नोड जेएस एकैछिनमा सकिन्छ है त, त्यत्रो टाइमै लाग्दैन। सिक्वलाइज के छ कि इरर हेरौँ है त। विन्डो हाले डुअल बुटमा बेस्ट हुन्छ। अब यो तपाईँको लाइक अब त्यत्रो इस्यु पर्दैन, तपाईँको फल्सै राख्दा भयो है त। यो भनेको तपाईँको जुन त्यो ब्याकएन्डले तपाईँको डेटाबेससँग जुन त्यो कनेक्सन गर्छ नि, त्यो कनेक्सनसँग रिलेटेड तपाईँको इन्फोहरू है त। सो भन्नाले म्याक्सिमम् कतिवटा कनेक्सन लिने है त, क्लाइन्टको कतिवटा क्वेरी म्याक्सिमम् ह्यान्डल गरेर तपाईँको थ्रेसहोल्ड भन्ने कुरा हुन्छ नि, त्यस्तो त्योसँग रिलेटेड कुरा है त यो भनेको चाहिँ। अनि कतिसम्म चाहिँ तपाईँको आइडल बसिरहनु तपाईँको त्यो है। अब के गरौँ भन्दाखेरि म्याकबुकमा ज्याम्प स्टार्ट गर्ने। अब मैले यहाँ जे हाने त्यो हुँदैन है त, तपाईँकोमा चाहिँ डिफ्रेन्ट हुन्छ है त। अब मेरोमा चाहिँ यो थियो है, मैले यसमा सेटअप गरेको छ। अब तपाईँकोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँकोमा चाहिँ डिफ्रेन्ट हुनसक्छ है त। मेरो चाहिँ एप्लिकेसन भन्ने फोल्डरभित्र थियो अनि यसरी हान्ने है त। अब तपाईँको ज्यामको फाइल जहाँ छ तपाईँले त्यही अनुसार चाहिँ यो हान्नु पऱ्यो। अब के गरौँ भन्दाखेरि इरर हेरौँ है त, स्क्रिन सेयर गर्नु है यहाँनिर। अब तपाईँको गिटहबमा छ है त यो, मैले गिटहबमा पुस हानिदिइसकेको छ, एकचोटि गिटहबमा हेर्नु है त। अब मैले भनिरहेको छु अघि त्यत्रो है त। यो तपाईँको त्यही हो, तपाईँको ज्यामभित्र माइएसक्यूएल यदि अन छैन भने 3306 भनेको माइएसक्यूएलको है त। तपाईँको यो अन छैन भन्ने इरर हो, तपाईँले माइएसक्यूएल अन गर्नु पऱ्यो है। हुन्छ, स्क्रिन सेयर हान्नु है त। तपाईँको यो हटाउन हो भएन है त, त्यो हटायो भने तपाईँको डेटाबेस कनेक्टै हुँदैन है त। अब यो हाल्दा तपाईँको इरर आउँछ, त्यो इरर तपाईँले फिक्स हान्नु पऱ्यो। ठिकै छ, बाले पिलो देखाउनु न, त्यस्तो गाह्रो छैन है त। ठिकै छ, हामी विधान सरको हेरौँ अनि बाले पिलो हेरिदिन्छु है त म। ठिकै छ सर, देखाइहाल्नु है त। अब डाइरेक्ट जाँदा तपाईँको के भन्नु त्यहाँ, अब डाइरेक्ट गएन त्यो केही कोडै सिधै कोडमै जानु न।
हजुर, यसमा आएको छ क्या रिक्वायर।
सिक्वलाइज भन्ने अलरेडी छ भन्दैछ तपाईँको, त्यो फाइल एकचोटि सेभ गर्नु त। के ह्याङ भएको के हो तपाईँको?
अनि यो माथिपट्टि सेभ त गरेकै।
तपाईँको त्यो इन्डेक्स मोडल भन्ने रन एकचोटि रन गर्नु त के इरर आउँछ? तपाईँको त्यो लाइन नम्बर अर्को मोडलको फाइलमा जानु त, मोडलभित्र इन्डेक्स.जेएसमा त्यहाँ इरर आइरहेछ। मोडलभित्र इन्डेक्स.जेएस तपाईँको सिक्वलाइज भन्ने दुईवटा भ्यारिएबलको नाम भयो त्यहाँ। माथि जानु त,
यो
त्यहाँ स्पेलिङ रङ भयो नि तपाईँको लाइन नम्बर 25मा। अब सिक्वलाइज भयो, सिक्वलाइज तपाईँले हेर्नु त के के रिक्वायर गर्नु, दुईवटा मात्रै रिक्वायर गर्नुपर्ने माथि लाइन नम्बर 1मा। त्यो सुरुको सिक्वलाइज काटिदिनु थियो स्मलवाला।
हो यो?
अँ, त्यो काट्नु थियो, कमा पनि काटिदिनु थियो। अनि तल जानु लाइन नम्बर तल 25मा, तल तल जानु अझै, अझै तल जानु।
रन गर्दा हुन्छ?
त्यो लाइन नम्बर 29मा त्यो सिक्वलाइजको स्पेलिङ रङ छ त्यहाँ राइट साइडमा। त्यो स्पेलिङ त्यो फिक्स हान्नु थियो। त्यो।
त्यो त राइट छ तपाईँको स्पेलिङ, राइटको भ्यालु चाहिँ रङ हो। सिक्वलाइजको स्पेलिङ
सर मेरोमा डिबी डट सिक्वलाइजमा किन एरर आएछ?
सर लाइभ
अब तपाईँको त्यो राइट साइडको त्यो स्पेलिङ फिक्स हान्नु, त्यो SQUE हुन्छ त्यहाँ, ए भयो तपाईँको। अनि त्यो डटलाई पनि जोड्नु न त्यहाँनिर।
भयो।
त्यो लाइन नम्बर 29मा हेर्नु त, त्यहाँ डिबी डट पछाडि स्पेस छ त्यहाँ।
हजुर हजुर हजुर।
अब रन गर्नु त एकचोटि। अब तपाईँको लास्टमा त एक्सपोर्ट डिफल्ट घर हुँदैन नि त सर। हेर्नु त त्यो के हान्नुभयो तपाईँ लाइन नम्बर लास्टमा? रन नहान्नु, तपाईँको इरर आउँछ त्यो। त्यहाँदेखि एक्सपोर्ट डिफल्ट घर हान्ने होइन नि त।
हजुर।
घरलाई कहाँ एक्सपोर्ट हान्नुभएको तपाईँले? तल जानु त लास्टमा, लास्ट लाइनमा, सबभन्दा लास्टमा
ए लास्ट।
त्यहाँ module dot export is equal to DB हुन्छ।
के भन्नुभयो?
Module dot export is equal to DB, module dot export हान्नु न। त्यो होइन, त्यो एक्सपोर्ट यो त लाइनै काटिदिनु त्यो।
सर।
हजुर।
सर डिबी डट सिक्वलाइजमा किन एरर आएछ सर? यहाँ 32 लाइनमा छ नि, त्यस्तै खाले मेरो एरर आएछ सर।
तपाईँको कोड मेरोसँग चेक हान्नु त, मिस्टेक भयो त्यसो भए एकचोटि चेक हान्नु। खोइ सरले कहाँ पुग्नुभयो सर? खै module dot export is equal to DB हान्नु न एकचोटि। त्यो कोड पक्नु, म च्याटमा आइसक्यो तपाईँको सजेसन हो। त्यो ट्याब 9ले दिइसक्यो त, त्यो ट्याब हानिदिनु। ट्याब 9ले दिएको ट्याब हानिदिनु त।
30।
तल पनि दियो या उसले।
हजुर हजुर।
तलको जम्मै काटिदिनु, त्यो लाइन नम्बर 14देखि 40देखि तल जम्मै काटिदिनु त्यो। के भयो? अब एकचोटि ट्राई गर्नु त फेरि।
अब रन गर्दा हुन्छ?
रन गर्नु त, अब सेभ गर्नु अनि सो फाइल सेभ हान्नु। सो हेरौँ है त उहाँको इरर अरूको पनि यस्तो इरर आएको हो कि।
भयो।
भयो तपाईँको। अब त्यो नामको डेटाबेस बनाउनु पऱ्यो।
Unknown dot.
पिएचपीमा तपाईँको ज्याम कहाँ छ? ज्याम खोल्नु त एकचोटि ज्याम।
माइस्क्वेलमा।
त्यहाँ एडमिनमा गएर, पिएचपी my एडमिनमा गएर त्यो एडमिनमा क्लिक गर्नु त। लाइक जम्मैले हेर्नु है त, यहाँनिर विन्डोज कसको छ। त्यो माइएसक्युएलको त्यो एडमिनमा क्लिक गर्ने है त, तल त्यसको होइन तलको माइएसक्युएलको जुन त्यो एडमिन भन्ने छ नि स्टपदेखि यतापट्टि माइएसक्युएलमा तल त्यो सेकेन्डको माइएसक्युएलको एडमिनमा क्लिक गर्ने अनि त्यहाँ गएर त्यो डेटाबेसको नाम तपाईँले जे दिनुभएको छ त्यो बनाउने हो।
तल। हजुर।
त्यहाँ गएर न्युमा जानु, न्युमा क्लिक गर्नु थियो अनि त्यहाँ डेटाबेसको नाम के छ तपाईँको त्यो राखिदिनु। कि तपाईँले के नाम दिनुभएको थियो डेटाबेसको अघि?
ए के दिएको थियो भने लोकल होस्ट होइन।
ल सर, कुन हो डेटाबेसको नाम यसो भनिदिनु त सर। सर त हा भयो नि त।
त्यही खोज्दै के लेखेको पनि
त्यहाँ हा भन्ने छ हौ सर।
ए हजुर हजुर।
त्यो हा दिन्न हुन्छ। तपाईँको फर्स्ट त सिक्वलाइजमा जाने त्यो क्रिएट गरिदिनु, त्यो फर्स्ट नाम भनेको डेटाबेसको नाम क्रिएट हानिदिनु न, डराउनु पर्दैन, हानिदिनु न।
क्रिएट गर्दा हुन्छ?
हान्नुभयो? खै
यत्तिकै हान्दा हुन्छ? यत्तिकै हान्दा हुन्छ कि नै?
हा हालिदिनु न, यहाँ हा हानेर हान्नु पऱ्यो।
हजुर। क्रिएट गर्दा हुन्छ?
गर्नु न सर, गर्नु, नडराउनु न, हानिदिनु। एकछिन हुन्छ बक्नु है त। आयो, अब फेरि गएर कनेक्ट गर्नु उता गएर।
सर।
हजुर।
मेरोमा एसक्युएल अनडिफाइन्ड देखाउँछ सर।
त्यसो भए तपाईँको त्यो रिक्वायर इन्स्टल हान्नुभएको छ?
छैन होला।
NPM install Sequelize हान्नु पऱ्यो अनि MySQL 2 पनि हान्नुपर्छ, जुन हामीले अस्ति गरेको थियो नि क्लासमा। सर फेरि हानिदिनु स्टार्ट, खै प्रोजेक्ट स्टार्ट हान्नु सर, कनेक्सन हेरौँ। यदि भइसकेको छ भने लिभ गर्दा भयो है त। अब नेक्स्ट हामी टेबल चाहिँ अब भोलि हेर्नुपर्छ, आज हल्का भ्याइएन त्यो एउटा सिल्ली मिस्टेकले गर्दा। त्यो के छ सर? सरको त हा नै आयो त नि।
ए प्रोसेसमै छ अझै।
खोइ सर तपाईँको त्यो बनेन हा भन्ने कुरा प्रोसेसिङमै छ अझै।
नै हजुर।
दाइ, यो सिङ्कको मिनिङ चाहिँ के हो नि यो?
ठिक छ सर। हजुर के को भन्नुभयो?
यो सिङ्कको मिनिङ चाहिँ अघि त्यहाँ युज गर्थ्यौँ नि हामीले सिङ्क।
सिङ्क भनेको चाहिँ माइग्रेसन गर्ने, तपाईँले त्यहाँ ट्रु हान्नुभयो भने चाहिँ तपाईँको माइग्रेट हुन्छ। तपाईँले जस्तो टेबलमा केही चेन्ज गर्नुभयो, नयाँ कोलमहरू हाल्नुभयो भने त्यो फल्स हुँदाखेरि तपाईँको यता गएर चेन्जेस आउँदैन क्या, पिएचपीमा एडमिनमा त्यो माइग्रेट हुँदैन। अब त्यो चेन्जेसलाई तपाईँले पुस गर्नुभयो भने, माइग्रेट गर्नुभयो भने चाहिँ त्यहाँ ट्रु पारिदिने। लाइक तपाईँको जुन त्यो लाराभेलतिर माइग्रेट भन्ने हुन्छ नि, मेक माइग्रेसन अनि माइग्रेट भन्ने, त्यही हो त्यो ट्रु फल्स भनेको चाहिँ।
हजुर।
सरको त त्यो प्रोसेसिङको प्रोसेसिङै छ त सर। सर तपाईँको त्यो गर्दा हुन्छ है त, एकचोटि त्यो बनेपछि फेरि ट्राई हान्नु हुन्छ तपाईँको।
हजुर
अब अरू कसैको छ हेरौँ है त हामी इरर।
हस् हस्।
ठिक छ सर, इरर छ भने देखाउँदा भयो है।
यो अपरेटर एलास भन्ने पनि हान्नै पर्ने हो, यो नहानिकन आउँछ आउँदैन?
तपाईँले त्यो नहान्दा पनि हुन्छ है त। जस्तो एकचोटि ट्राई गर्नु अघि मैले जुन लास्टमा हानेँ नि त्यो, अब त्यो मैले किन हानेँ भन्दाखेरि त्यो मेरो इरर आयो भनेर हानेको थिएँ, बट त्यो इरर भनेको चाहिँ अर्को रिजनले आइरहेको थियो क्या।
हजुर।
तपाईँले त्यो नहानिकन एकचोटि ट्राई गर्नु त नि त, जुन लास्टको पुल भन्ने कुरा छ त्यो पनि।
Okay okay.
Screen share गरौँ है त, इरर आइरहेछ भने। अनि एकचोटि डेटाबेस कनेक्सन भएपछि अब त्यस्तो गाह्रो छैन है त। के त्यो कसैको इरर छैन अरू? के भएको हो जम्मैको? हाम्रो खान सरको भयो कि भएन?
भएन सर।
एकचोटि सेयर हान्नु ठिकै छ, तेज सरको हेरिदिइहालौँ। सर कोडमा जानु त एकचोटि हेरौँ।
कोडमै हो सर।
होइन नि, यता तेज सरको हेर्दैछु म। अननोन डेटाबेस हा भनिदियो। अब हा बनाउनु पऱ्यो उता गएर एकचोटि हेर्नु त, हा बनाउनु भयो पिएचपी my एडमिनमा। अहिलेको त्यहाँ जानु अनि त्यहाँ डेटाबेस त्यो यतापट्टि तपाईँको सर्भरदेखि यतापट्टि आउँछ। त्यस यता त्यो एरो छ नि हेर्नु त माथिपट्टि, त्यहाँ क्लिक गर्नु। त्यो एरोमा त्यो त्यहाँ न्युमा जानु। अब हा भन्ने बनेको छ, बनेको रहेछ हा भन्ने। अब फेरि गएर एकचोटि रिस्टार्ट हान्नु त उस सर्भर ब्याकइन्ड भयो सर तपाईँको, त्यति नै आउनुपर्ने हो, त्यो आयो भने भयो। अब नेक्स्ट भनेको डेटाबेस कनेक्ट भयो, टेबल गरेर त्यहाँ बनाउने मात्र हो। अब ठिकै छ, खान सरको नि हेरिदिउँ अब। खान सर स्क्रिनसट हान्नु त तपाईँको। ठिकै छ, कसको प्रब्लम आइरहेछ त्यो देखाऊँ है त, लजाउनु भएन। अब डेटाबेस कनेक्सन गर्ने सबभन्दा गाह्रो काम भनेको यही हुन्छ ब्याकइन्डमा। यो भएपछि त त्यस्तो गाह्रो केही छैन है त। ठिक छ, खान सर देखाउनु है त। अरू कसैको आइरहेछ भने पनि देखाऊँ, स्क्रिन सेयर गरौँ।
सो npm install के भन्नुभएको थियो? सिक्वलाइज।
सिक्वलाइज तपाईँको यहाँ च्याटमा हालिदिनु भएको छ, एकचोटि हेर्नु त मिटमा त दुईवटा सिक्वलाइज अनि MySQL 2 हाल्नुपर्छ।
दाइ, इरर नआएको चाहिँ लिभ हान्नुहुन्छ नि है?
इरर आएको छैन भने लिभ हान्दा भयो है त। इरर आउनेहरू बस्दा भयो, अरू केही सिक्छु इररहरू अरूको हेर्छु भनेर लाग्यो भने बस्दा हुन्छ।
हजुर, हस्।
सरको रिक्वेस्टको रिक्वेस्टमा अड्क्यो भने चाहिँ एकचोटि फेरि त्यो रिफ्रेस हानिदिनु न त्यो PHP my admin त्यो साइट, अनि फेरि बनाउनु एकचोटि। अब फेरि एकचोटि रन हान्नु त सर प्रोजेक्ट।
त्यो डेटाबेस बनाउनु अब।
यस्तो यो ए त्यो एप डट के भन्छ अपाचीमा गएर सर।
हजुर, त्यो जुन ज्याम्पको जुन त्यो छ नि एडमिनमा गएर पिएचपीमा एडमिनमा उता वेबमा गएर त्यहाँ न्यू भन्नेमा गएर एउटा हा भन्ने बनाउनु पऱ्यो। त्यो ज्याममा जुन त्यो माइएसक्युएल छ, माइएसक्युएलको एडमिनमा क्लिक गर्नु अनि न्यूमा जानु।
यस्तो किन हुन्छ?
अब तपाईँको त्यो डिप्रेसिएसन त्यो वार्निङ मात्र हो है त, त्यो इरर होइन। त्यो तपाईँको विधान सरको भयो है त त्यो। भयो सर, भयो तपाईँको। अब नेक्स्ट भनेको त्यहाँ डेटाबेस बन्यो, अब टेबल बनाउनु पऱ्यो, त्यो भनेको हामी भोलि हेर्नुपर्छ। ठिक छ, कसैको छ अरू प्रब्लम छ भने सेयर हानौँ है त। के भएको हो जम्मैको डेटाबेस कनेक्सन?
मेरो छ एकजना।
ठिक छ, देखाउनु न है, स्क्रिन सेयर गर्नु न। तपाईँको त्यही अननोन डेटाबेस आयो, त्यो डेटाबेस बनाउनु पर्छ तपाईँले हा भन्ने। उतापट्टि पिएचपी my एडमिनमा गएर ज्याम
सर डाटाबेस कसरी बनाउने एकचोटि सिकाइदिनु न फेरि।
डेटाबेस तपाईँले त्यही पिएचपी my एडमिनमा गएर न्यू न, त्यो माई एसक्युएलको एडमिनमा गएर बनाउनु न।
यहाँ हा हा बनाएको छैन,
त्यो तपाईँको कहाँ छ ज्याम्प? आइरहेको छ नि त स्क्रिनमा।
आएको छैन।
लाइक उहाँ हेर्नु त खान सर, त्यहाँ गएर त्यो न्यूमा गएर अनि बनाउने हो। अब बनाउनु तपाईँको फेरि एकचोटि रिस्टार्ट गर्नु त गएर ब्याक इन, ब्याक इनमा जानु अनि अब रिस्टार्ट हान्नु ब्याक इन, फेरि एकचोटि तपाईँको त्यो हुन्छ।
हा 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 बनाएँ होइन। हजुर।
ब्याक इनमा जानु, रिस्टार्ट हान्नु,
नोड रन
सर टेबल name के दिनुपर्छ?
केही पर्दैन, केही हान्नु पर्दैन।
हान्नु
अब तपाईँको रन हान्ने कमान्ड के हो त? नोड माइनस माइनस वाच अनि फाइलको नाम। ल भयो सर तपाईँको पनि ल बधाई छ सर।
फेल्ड रनिङ भनेर साइन डन भन्नु, फेल्ड रनिङ साइन डन चाहिँ भन्नु
होइन त्यो भएको हो, त्यही हो, त्यही आउनु पर्छ लास्टमा। ठिक छ, यहाँसम्म जम्मैको त्यो सिङ डन भनेर लास्टमा आउनु पर्यो है त जम्मैको। अनि भोलि भनेको टेबल बनाउने हुन्छ नि, स्टिल कसैको इरर छ भने देखाउनु है त। अब नल लाइक बोल्नै पर्छ भन्ने छैन त्यो स्क्रिन सेयर गर्दा, नबोली देखाउँदा पनि भयो। के भएको जम्मैको? हाम्रो सौरभ सरको नि भयो।
भयो सर, मेरो नि भयो।
ल बधाई छ है त सर। अरू भयो नि अरू है, यो चाहिँ हुनै पर्यो है त, नभए अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ है। के छ सौरभ सरको भयो कि भएन? हाम्रो के छ अरूको के इरर छ? रिक्वेस्टमा अड्क्यो त्यो भयो। मेरो हिजोको सिएसएस इम्प्लिमेन्ट भएको छैन। सिएसएसको लागि त हिजोको हेर्नु न एकचोटि मजाले रिभाइज हान्नु न। त्यो सिएसएसको लागि त हामी लाइक भोलि पनि आउँछौँ, भोलि पर्सि पनि आउँछौँ है त प्रोजेक्टमा, त्यहाँनिर हामीले सिएसएस हान्नुपर्ने हुन्छ। आजको डेटाबेसको चाहिँ प्रब्लम छ भने भनौँ। ठिकै छ, जम्मैको भयो जस्तो छ। सो यति नै गरौँ होला सबैको है त आज। सो सबैलाई गुड नाइट। के छ अगाडि नै भएन बरु ठिकै छ। सो सबैलाई गुड नाइट, टेक केयर है त।